जुट्टी बन्न सकुन् नन्दको अनि स्रोत बन्न सकुन् आनन्दको। आमा बोलुन्, मिठास भित्राएको छ, जलेबी भित्राएको छ, छोराले बुहारीको रूपमा यो घरमा आज देवी भित्राएको छ। जीवन साथी।
Okay, so one, two, three. ल, बधाई छ। बिहा गरेर चेन्ज नहो हेर, साथीभाइहरूको लागि पहिला जस्तो थिइस् त्यसै बस्नुपर्छ। के अरे, भविष्य उज्जवल होस्, बाट त हुन्छ नि, सबै कुरा राम्रो होस्, साथीभाइहरू नबिर्से, त्यही हो हाम्रो तर्फबाट भन्नुपर्ने कुरा। के हो?
Okay, so hey guys, सुप्रभात, गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो यो अर्को यो भ्लगमा। सो भ्लगमा अब आज चाहिँ अलिकति एक्स्ट्रा खालको भ्लग छ है। तपाईँले हाइलाइट देखेर थाहा पाइसक्नु भएको छ। र आज चाहिँ बिहे। सो अहिले ठ्याक्कै म अब यसो घर जाँदैछु, त्यहाँबाट चाहिँ हामी टक्क जन्ती भएर चाहिँ बिहामा जानेछौँ। सो भिडियोलाई माया गरिदिनु होला, सुरुदेखि लिएर लास्टसम्म हेरिदिनु होला। सो भिडियोमा कोही नयाँ हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। ल, बिहेको साधन, बिहेको गाडी चाहिँ एकदम रेडी अवस्थामा छ। हाम्रो बेहुलो पुरै फर्मल ड्रेसमा चाहिँ पुरै झल्के, पुरै झिल्के भएर देख्न सक्नुहुन्छ गाइज है। म चाहिँ ठ्याक्कै आइपुग्न लागेँ घरनिर। ओके गाइज, सो हामी चाहिँ यहाँबाट ठ्याक्कै ठ्याक्कै हिँड्यौँ, देख्न सक्नुहुन्छ गाडी फुल छ। के छ प्रशान्त, ठिक छ?
एकदम।
रमाइलो छ नि? को बेहुला, के छ बेहुला, ठिक छ?
फाइनल्ली हामी अर्को बुहारी पनि हेर्न सक्छौँ उता गएर। अब यस्तै हो, मैले त दुलही देखिसकेँ, अब तपाईँहरू देख्न एक्साइटेड हुनुहुन्छ कि होइन जीवनजी? दुई शब्द भनिदिनु।
म छैन एक्साइटेड, उहाँ।
किन तपाईँलाई किन एक्साइटेड? बिहे गरेर वाक्क लागिसक्यो। वैवाहिक जीवनमा तपाईँलाई के, वैवाहिक जीवनमा बाध्यदेखि तपाईँ किन सुस्त मनस्थितिको हुनुभयो? यताबाट तल जानु।
ओके गाइस, यो ठ्याक्कै हाम्रो महेन्द्रनगर बजार देख्न सक्नुहुन्छ। अब केही समयपछि हामी पुग्नेछौँ। ओके गाइस, सो हामी चाहिँ ठ्याक्कै एकछिन यहाँ झऱ्यौँ। अब चाहिँ अब केही समयपछि हामी पुग्नेछौँ। सो एकछिन खाजासाजा खाएर चाहिँ अब हुन्छ नि, टक्क चिसो खाएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हामी चाहिँ अलिकति चाँडो आयौँ। सो त्यहाँ चाहिँ अब अलिकता ढिलो जानुपर्ने। सो एकछिन यहाँ बाटोमा यसो हुन्छ नि, बसेर चिया सिया टक्क चिसोहरू। ओके, सो देख्न सक्नुहुन्छ आजको बेहुला। ठिक छ, अब चाहिँ हामी एकछिनमा पुग्नेछौँ। यस, तँलाई कस्तो लागिरहेको छ भनिदिनु त।
के भनौँ म?
खुसी छस्?
म ठिकै छु, खुसी छु।
जस्ट।
खुसी हुनुपर्छ।
खुसी, ओके, खुसी छ केटो। ओके गाइज, सो हामी चाहिँ यसो चिसो चिसो चिया सिया खाएर चाहिँ अब हामी गाडीमा बस्नुपर्ने हुन्छ। ओके गाइज, सो हामी चाहिँ ठ्याक्कै बिहाको घर नजिक आइपुग्यौँ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ झऱ्यौँ, अब चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ है, बेहुलो पुरै आमा गाह्रो छ। ओके गाइज, सो हामी चाहिँ हुन्छ नि बिहेको घरभित्र छिर्न आँट्यौँ, देख्न सक्। ओके गाइज, सो यहाँ देख्न सक्नुहुन्छ है, अब चाहिँ टक्क बस्नुपर्ने हुन्छ। यो चाहिँ घर, यो चाहिँ पूजा भइरहेको छ। ल, पानी खाऊ है।
Thank you. पहिलो सम्झौलाको पानी खायो, एकदमै मिठो रहेछ।
ओके।
नाता सँगसँगै पानीको स्वाद पनि मिठो छ, देख्न सक्छ।
चिल्ड्याल।
ल धन्यवाद।
पिरमेला दिएन छ क्या?
खाइकन राखेको यति तिमीहरूका भन्दा अगाडि आउँछ, अगाडि मेरोमा आउँछ क्या यस्तरी।
लास्टै छन् ल हेर।
ससुरालीको पानी कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, पानी जस्तै छ।
होइन, मिठो स्वादिलो के त्यस्तो?
कस्तो भन्नु, ठिकै ठिकै छ।
सिधा कुरा चिल्ड्याल।
चिल्ड्याल छ।
हजुर केही भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु, नयाँ ठाउँमा अहिले पानी मिठो लाग्यो, त्यही खुसी लाग्यो।
अनि हजुर?
पानी मिठो लाग्यो, मौसम अलि उम्सो उम्सो भएछ अनि मच्छरले साह्रै टोक्यो।
अरू केही?
लिचीको रुखमुनि बसेका छौँ, अरू सब ठिकठाकै छ।
अर्ग्यानिक केला, अर्ग्यानिक केला है, अर्ग्यानिक। साह्रै मिठो हो।
गजब छ।
यो केरा जस्तै आउने दिनहरू हाम्रो दुला राजाको मिठो हुँदै जाओस् भन्न चाहन्छु। अरू त खासै त्यस्तो केही बोल्न मन छैन मलाई आज। तपाईँलाई पहिलोपल्ट बेहुलाको बुवा हुन पाउँदाको अनुभव भनिदिनुहोस् न।
एकदम खुसी, नयाँ नयाँ अनुभव, राम्रो लागिरहेछ।
एकदमै खुसी छन्। सबैभन्दा खुसी त हाम्रा यता पनि छन् जस्तो लाग्छ।
मुखले लाज।
तपाईँलाई कस्तो लागिरहेछ?
मस्त राम्रो लागिरहेछ।
बिहे पछिको अनुभव भनिदिनुहोस् न।
जोस लागेको छ त्यही हो।
त्यस्तो हुँदो रहेछ।
एक लास्ट हाँसो आज।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भागेर भर पिपल। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु, घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
पुरा कति त के हो भाइ, लटरी लागिरहेको छ त।
अहिले म यहाँदेखि गायब हुन्छ।
गायब हुन्छ ल, मिल्नुपर्छ है दुईजना।
हुनु छ नि, सपोर्ट गर्नु आउनु पऱ्यो यो युट्युबमा फेरि।
आउँछ आउँछ, सबै आउँछ युट्युबमा।
हजुरलाई कस्तो लागिरहेछ त भाउजू?
ओके गाइस, सो अलिअलि गर्मी भयो, के अरे गर्मी भइरहेको छ।
जस त्यति घामले भनौँ न अलिअलि मात्रै भएको छ। आज जस मौसमले साथ दिइरहेको छ। जस्तो बिहा देखिरहनु भएको छ तपाईँहरूले, कस्तो लाग्यो? मलाई चाहिँ कस्तो लागिरहेको थियो भने हामी गएर चाहिँ टिका सिका लगाएर अनि हामी निस्किहाल्छौँ जस्तो लागिरहेको थियो, तर रमाइलो लागिरहेको छ। देख्न सक्नुहुन्छ पछाडिको माहौल। सो अब चाहिँ खुट्टा धुने कार्यक्रम सबै सकिसके पछाडि अब एकछिनमा खानासाना खाएर फेरि हामी निस्किनेछौँ।
औँठी चाहिँ लगाउने हाम्रा टाइम।
ओके गाइज, सो बिहा भइरहेको छ, अब खाना खाने प्रोग्राम भइरहेको छ। सो म चाहिँ अब बहिनीको बर्थडे थियो, एकछिन बहिनीको बर्थडेमा जानुपर्ने भयो। जस जाने प्लान चाहिँ हाम्रो सबैको थियो, अलि समय पुगेन, अलिकति त्यहाँ सबै मान्छे बिजी बिजी भएर। सो म चाहिँ यहाँबाट निस्किरहेको छु। अब म चाहिँ एकछिन गएर त्यहाँ टिका सिका लगाएर फेरि फर्किनेछु। ओके गाइस, म चाहिँ ठ्याक्कै पुगेँ। अब बहिनीहरूलाई गएर खोज्नुपर्ने हुन्छ, भित्रपट्टि अलि हतारमा छु। ओके गाइस, म मान्छे कोही छैन त के हो, ठ्याक्कै आइपुगेँ। अब चाहिँ एकछिन कार्यक्रम सकाएर चाहिँ भागिहाल्नुपर्ने हुन्छ। ओके, सो हाम्रो यहाँ बर्थडे प्रोग्राम सुरु हुन गइरहेको छ गाइस है। देख्न सक्नुहुन्छ टक्क लाएर चाहिँ यो बर्थडे गर्ल कति वर्ष पुग्यो तँलाई? 20 वर्ष, 25-30 वर्ष कति पुग्यो?
25-30।
ठ्याक्कै फोटो लाउँछ र तिम्रो ह्याप्पी बर्थडे। आज बुढी भयो यहाँ।
देख्न सक्नुहुन्छ।
ओके गाइस, म चाहिँ निस्किसकेको छु बर्थडेबाट। देख्न सक्नुहुन्छ केक, अनि मसँग ड्राइभर ब्रदर आउनुभएको छ, मलाई पनि दिनु पऱ्यो भनेर यो केक लिएको छु। म चाहिँ यहाँबाट अलिकति हतारमा, हतार हतारको बर्थडे। सो अब चाहिँ म निस्किन्छु। बिचरा पर्खिरहेको छ यार, गर्मी लास्टै भइरहेको छ। म चाहिँ निस्केर देख्न सक्नुहुन्छ। ओके गाइस, म चाहिँ ठ्याक्कै घरनिर आइपुगेँ। बेहुला र बेहुलीको यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यसमा सबैले हामी चाहिँ बबाल तरिकाले फोटो खिच्यौँ, देख्न सक्नुहुन्छ। गजब छ, गजब छ।
जन्म जन्म जिउला सँगै।
सम्झा सम्झीको ढोकाभेट कार्यक्रम भइरहेको। आजबाट नाता खुल्ने, सरल रूपमा भन्दाखेरि नाता खुलाउनको लागि सम्झी सम्झिनीले। साथै हाम्रो प्रिय भतिज यता फोनबाट जोडिनु भएको छ। यता टेक थापाजी एकदमै भन्न त उनलाई काले भन्छन्, तर मान्छे चाहिँ एकदम दिलवाले छन्। सबै यता टिका लगाउने कार्यक्रममा अब एकछिनमा वेटिङमा बसिरहेका छन्।
ओके गाइस, सो टिका सिका लाउने कार्यक्रम सिद्धियो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आउँछ अझै सामान्य भइला 10,000 आयो
होइन। फाइनल्ली हामीले 10,000 दक्षिणा दिएका छौँ। 10,000।
ओके गाइस, सो हामी चाहिँ अब निस्किन आँट्यौँ। देख्न सक्नुहुन्छ हाम्रो बेहुलीले चाहिँ दैलो पुज्ने कार्यक्रम गरिरहनु भएको छ। ओके, सो देख्न सक्नुहुन्छ ढोक दिने कार्यक्रम भइरहेको छ, ढोक्ने कार्यक्रम भइरहेको छ। अब चाहिँ अब केही समयपछि हामी निस्किनुपर्ने हुन्छ।
सो हामी चाहिँ यो चाहिँ निस्किँदै गरेको सिन तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, सो गाडी अब चाहिँ हामी गाडीमा बस्नुपर्ने हुन्छ गाइज है। अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ, यहाँबाट छुट्टिनुपर्ने हुन्छ। सो वैवाहिक जीवनको शुभकामना छ भुवन थापालाई।
यतिकै भयो। ल बस्नु होला है त, दुःख नमान्नु।
ओके, सो गाइज अब चाहिँ हामी बाणी पुग्यौँ। सो अब तिनीहरूलाई चाहिँ हामी अत्तरिया पुगाएर बसमा बसाएर चाहिँ तिनीहरूलाई काठमाडौँतिर पठाउनेछौँ र त्यसपछि हामी फर्केर आउनेछौँ। सो गर्मी चाहिँ बबाल, एकदम बबाल गर्मी भइरहेको छ। देख्न सक्नुहुन्छ पछाडिको कन्डिसन के छ भन्ने कुरो। बेहुला त के हो भाइ?
बेहुलाले के थियो होला?
पुरा चकमक छ त पुरै।
एकदम ठिक छ, बिहे राम्ररी सम्पन्न भयो होइन?
केही भन्नु छ मेरो अडियन्सलाई भन्दै नि त।
अब ठिकै छ, बिहे राम्ररी सम्पन्न भयो, सबै कुराहरू सजिलैसँग सम्पन्न भयो, त्यतिमै खुसी छौँ हामी।
अनि बेहुलाको भनाइ के छ त भाइ? ठिक छ?
शब्द नै निस्केन क्या बेहुलाको।
अनि बहिनीको के छ त? बहिनी हाँसिदिने मात्रै हो। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ओके, सो अब चाहिँ हामी एकछिन मात्रै यहाँ पुग्नेछौँ। ओके गाइड, सो हामी चाहिँ अहिले ठ्याक्कै अत्तरियाको बस पार्कमा छौँ। सो अब सामानहरू भित्र राख्नुपर्ने हुन्छ अनि यहाँ देख्न सक्नुहुन्छ सामानहरू हामीले भित्र राख्दैछौँ। ल राम्रोसँग जा।
दुःख छ होइन, कमाउन जानुपर्छ।
पर्छ पर्छ पर्छ। ओके गाइज, सो फाइनली हामी चाहिँ अत्तरिया बस पार्कनिर छौँ, देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ र शुभयात्रा, राम्रोसँग जा अनि वैवाहिक जीवनको शुभकामना, राम्रोसँग जा, ह्याप्पी जर्नी है।
Thank you.
ल, निस्किनु पर्ने हुन्छ। ए इङ्ग्लिस नबोल्ने फेरि अगेन भोइस।
ल है, राम्रोसँग जानु ल।
ल राम्रोसँग जानुहोस्, शुभ यात्रा दुईजनालाई। ल पछि उहाँ पुगेर फोन गरेँ। ल बाई, ल बाई बाई, राम्रोसँग जाऊ है। ओके।